यसै सन्दर्भमा मनमोहन स्मृति प्रतिष्ठानले हरेक वर्ष ज्येष्ठ नागरिकहरूका लागि देश दर्शन कार्यक्रमको आयोजना गर्दै आएको कुरा प्रशंसनीय छ। यस वर्षको ज्येष्ठ नागरिक दर्शनमा सहभागी हुनुहुने ज्येष्ठ नागरिकहरूलाई म बधाई दिँदै उहाँहरूको देश दर्शन कार्यक्रम, देश दर्शन यात्रा सुखद र फलदायी रहोस् भन्ने म कामना गर्दछु। यसरी मनमोहन अधिकारीको सिङ्गो जीवन नयाँ पुस्ताका लागि अनिवार्य रूपमा पढ्नै पर्ने खुला किताब जस्तै छ। आज हामीले उपभोग गरिरहेको स्वतन्त्रता र अधिकार कसैको निगाहबाट प्राप्त भएको होइन। मनमोहन अधिकारी जस्ता पहिलो पुस्ताका नेताहरूमा रहेको उन्नत स्तरको चेतना, त्याग र अटोटले नै आज हामीले खुल्ला वातावरण पाएका छौँ, स्वतन्त्रता पाएका छौँ। इतिहासका धरोहर मनमोहन अधिकारी हाम्रा लागि सधैँ प्रातः स्मरणीय हुनुहुन्छ र रहिरहनु हुनेछ।